फर्स्टमा मेहनत अनुसार अब दर्शकहरू त अब सबै भगवान् हुनुहुन्छ, उहाँहरूको माया पाइएन भने त अब हामी डान्स गरेको कुनै औचित्य पनि हुँदैन। देखेकोले हो हामीले बोलाउने है। अब देखेकोले चाहिँ कमल नारायणीलाई नै बोलाउनु पर्छ भन्ने हुन्छ। अब कमललाई मात्रै बोलाऊँ नारायणलाई मात्रै बोलाऊँ भन्ने त हुँदैन। अब देखेकोले चाहिँ हामीले दुईजनालाई बोलाउनुहुन्छ, नदेखेको त नदेखेकै भयो
किनभने अब फिल्म आउँदैन होइन, अब उसलाई मन पऱ्यो मलाई मनै परेन भन्ने फिल्म आउँदैन। त्यही भएर हामी दुइटैको चोइसमै गीत रोजेर चाहिँ हामी डान्स गर्छौँ। त्यसपछि दुइटाको डबल इनर्जी आउँछ, त्यसपछि राम्रो एउटा चिज बन्ने जस्तो हामीलाई लाग्छ, फिल हुन्छ होइन, अनि ऊर्जा आउँछ भित्रबाट।
जस्तो स्टेजमा तपाईँहरू
भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ जुन बिचमा यो एक वर्षको बिचमा चाहिँ मम्मी बाबा पनि ठिकै छ, राम्रो गर्दै गएको छ, अब बिचमा आएर हामीले छोड भन्ने पनि अब भएन होइन। राम्रो अहिले चाहिँ अब हामी अब स्टार्टिङ हो होइन, अब सङ्घर्ष गर्दै हिँडेको मान्छे हो। अब हामीले सुरुमा कसैले चिन्नु पनि भएको छैन। अब सुरुमै अब फल खोजेर पनि भएन नि त, पहिला आफूले मेहनत गर्नु पर्यो। जस्तै अब कुनै बोट बिरुवा पनि सुरुमै त्यसले फल दिँदैन नि त, टाइम लाग्छ।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग रहर छ सँगै।
के छ के छ त्यस्तो कुन्नी तिमीसँग,
तपाईँको हातै सरेन नि त।
हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पार्टी। फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ एउटा यस्तो प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ जसले चाहिँ धेरै मेला महोत्सवमा नृत्य गरेर चाहिँ सबैलाई मोहित पार्नुहुन्छ, सबैलाई चाहिँ आकर्षित पार्नुहुन्छ। कमल नारायणीको जोडी छ, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र एउटा जोडी जो जोडीको डान्स हेर्नको लागि महोत्सवमा धेरै मान्छे आउने गर्छ। यतिखेर उहाँहरू चितवनमा हुनुहुन्छ। यहाँ आएको बेलामा हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। कमलजी, नारायणजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते सबैजनालाई,
नमस्ते सबैजनालाई।
के छ हालखबर?
एकदम ठिक छ।
ठिकठाक छ है?
हजुर ठिक छ,
अब अलिकति तपाईँ अलिकति नर्भस भइरहनु भएको छ, खास के हो, खास कुरा के हो?
त्यस्तो केही होइन, अब
अलिकति मुहारमा अलिकति चमक देखिराखेको छैन तपाईँमा।
होइन नर्भस अब त्यही हो, अलि धेरै बोल्न आउँदैन त्यही भएर।
बोल्न आउँदैन, नाच्न चाहिँ आउँछ होइन
हजुर सायद त्यही कुरामा बढी, त्यसै कुराको बढी अभ्यास भएर नि होला सर।
है? भनेपछि नारायणजीलाई नाच्न पनि आउँछ, बोल्न नि आउँछ हो
ठिकै ठिकै, त्यति धेरै त आउँदैन, अब चाहिए अनुसार चाहिँ आउँछ।
है? ओके, ठ्याक्कै तपाईँहरूको घर कहाँ कहाँ बस्नुहुन्छ स्थायी रूपले, जानकारी गराइदिनुहोस् न।
घर चाहिँ हाम्रो दाङ हो, दाङ जिल्लामा पर्छ। उनको घर पनि दाङ नै हो, मेरो पनि दाङ नै हो, तर थोरै टाढा नै पर्छ, त्यति नजिक चाहिँ छैन है, त्यो 7 किलोमिटर जति फरक पर्छ।
भनेपछि एउटै ठाउँको हुनुहुन्छ होइन? जस्तो यो जोडीले मेला महोत्सवमा दर्शकहरूलाई तताउँदै आएको छैन। अब तपाईँको डान्स चाहिँ मेला महोत्सवमा दर्शकहरूले हेरिरहनु भएको छ। हाम्रो यो अन्तर्वार्ता पनि त्यही महोत्सवमा जाने दर्शकहरूले हेर्नुहुन्छ होइन? अब डान्स हेरिरहेको मान्छेको यो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ होइन? यो जोडीको अन्तर्वार्ता आइदियोस् भनेर चाहिँ एक किसिमले चाहना हुन्छ नि त, र आज हामीले यसरी अन्तर्वार्ता लिइराखेका छौँ होइन? जस्तो कहिलेबाट चाहिँ तपाईँहरूले सुरु गर्नुभयो यो डान्स क्षेत्रलाई, कहिलेबाट रोज्नुभयो?
हामी डान्स चाहिँ अब सानैदेखि हो गर्ने है। पछि चाहिँ अब हामी सँगै कपाल गर्न लाग्छ चाहिँ 3 वर्ष जति भयो।
कपाल गर्नु लागेको चाहिँ 3 वर्ष भयो। सिक्नुहुन्थ्यो, एउटै ठाउँमा सिक्नुहुन्थ्यो कि खास कुरो के हो?
एउटै ठाउँमा सिक्नको लागि त सिक्न लागेको चाहिँ त 2-3 वर्ष भयो है। पहिला पहिला चाहिँ आफै नाच्ने गाउँघरतिर होइन, अब पूजामा, त्यो बिहेमा है, अब चाडबाडमा नाचिन्थ्यो छुट्टा छुट्टै। त्यसपछि अब लगत्तै आजभन्दा 2-2.5-3 वर्ष पहिला चाहिँ एउटा हाम्रो गाउँघरमै डान्स सेन्टरहरू जस्तोमा चाहिँ त्यहाँबाट भेट भयो हाम्रो होइन। त्यसपछि भेट भइसकेपछि म पनि नाच्न इच्छा राख्ने, उनी पनि नाच्न इच्छा राख्ने भएको कारणले गर्दा अब चाहिँ के गर्ने एउटा केही गरौँ न त, नाचौँ होइन, अब यसलाई चाहिँ अलि फरक तरिकाले गरौँ, गर्न सकिन्छ, अब तिमी पनि इन्ट्रेस्टेड छौ, म पनि इन्ट्रेस्टेड छु भनेर अब सल्लाह गऱ्यौँ। त्यसपछि डान्सहरू कम्पोज गऱ्यौँ, बनायौँ होइन। बनाइसकेपछि एक दुईवटा स्टेजहरूमा पर्फर्म गऱ्यौँ, राम्रो मान्नुभयो आयोजकहरूले, दर्शकहरूको पनि माया पाइयो। माया पाइसकेपछि अझै हामी अझै उत्प्रेरित हुँदै गयौँ। अब चाहिँ फेरि अझै केही गर्नुपर्छ भन्ने कुरा एउटा हामीमा ऊर्जा, भित्रबाट ऊर्जा एउटा बाहिर आयो। त्यसपछि अब चाहिँ यही क्षेत्रलाई नै एउटा केही योगदान दिनुपर्छ, हामीले केही गर्नुपर्छ भनेर एउटा सङ्घर्ष गर्दैछौँ।
भनेपछि दाङमा मात्र सीमित थियो डान्स होइन, त्यसपछि मन पराइदिएपछि अहिले अल नेपाल प्रस्तुति दिँदै हिँड्नु भएको छ होइन?
अल नेपाल हिँड्दैछौँ, अब कतिपय ठाउँमा पुगिसक्यौँ, कतिपय ठाउँमा पुग्न बाँकी छ। अब यस्तै छ, चलिरहेछ है। अब बिस्तारै अब होला त्यो भोलिको दिनहरूमा होइन, मिहिनेत गर्दैछौँ। आशा छ सबै दर्शकहरूले हाम्रो डान्स मन पराउनु भएको छ, अझै मन पराउनु हुनेछ, अझै हामी धेरै मिहिनेत गर्नेछौँ। उहाँले मैले दुइटैले मिहिनेत गर्नेछौँ र हाम्रो नेपाली समाजलाई एउटा पच्ने टाइपको राम्रो नृत्यहरू हामी सिर्जना गरेर पस्कनेछौँ।
जस्तो यो जोडी होइन, कमल नारायणको जो नारायणीको जोडी भनेर चाहिँ धेरैले चाहिँ अब चिन्नुहुन्छ होइन। मेला महोत्सवमा पनि तपाईँहरूको स्पेसल तपाईँहरूको डान्स हेर्नको लागि चाहिँ दर्शक चाहिँ एकदम कुरेर बसिरहनु भएको हुन्छ होइन। खास यति धेरै माया पाइरहनु भएको छ, के होला जस्तो लाग्छ, थोरै अलिकति बताइदिनुहोस् न।
अब यो माया चाहिँ सबैभन्दा पहिला चाहिँ अब हाम्रो मेहनत हो। फर्स्टमा मेहनत अनुसार अब दर्शकहरू त अब सबै भगवान् हुनुहुन्छ, उहाँहरूको माया पाइएन भने त अब हामी डान्स गरेको कुनै औचित्य पनि हुँदैन। अनि यो माया पाइराख्दा चाहिँ एकदम खुसी लाग्छ, अझै माया गरिरहनु त्यही नै आशा राख्छौँ हामी।
भनेपछि अझ माया गरिदिनु होइन, त्यो आशा राख्नुहुन्छ होइन। जस्तो अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो यो डान्सलाई लिएर होइन? दाङमा त धेरै कार्यक्रममा जानुभयो होला, अहिले चितवनमा हुनुहुन्छ होइन, चितवनमा पनि 3-4 दिन चितवनमै आफ्नो प्रस्तुति देखाइरहनु भएको छ होइन। त्यसपछि कहाँ कहाँ पुग्नुभयो?
योभन्दा अगाडि पनि दुईचोटि हामी चितवनमै आएको थियौँ। यो तेस्रो पटक हो। यता धादिङ अनि प्युठानतिर, उता दाङ त दाङ नै भइहाल्यो, अनि तनहुँतिर, अनि त्यही हो स्याङ्जा, लगभग लगभग त्यति नै हो।
है? धेरै ठाउँमा पुग्नुहुन्छ होइन, धेरै ठाउँमा डान्स गर्नुहुन्छ होइन। दुईजनाको डान्स त छँदैछ, सिङ्गल सिङ्गल पनि गर्नुहुन्छ हो?
सिङ्गल चाहिँ पहिला हामी भेट हुनभन्दा पहिला चाहिँ हामी सिङ्गल सिङ्गल गर्थ्यौँ, जब भेट भइसकेपछि चाहिँ हामी सिङ्गल गरेको छैनौँ अझै। हजुर।
सिङ्गल गर्न मजा कि डबल गर्न मजा? कमलजीलाई सोधेँ है,
अब पहिला सिङ्गलै मजा आउँथ्यो, अब चाहिँ डबल गर्न लाएर होला, बानी बसेर होला, डबलमै राम्रो लाग्छ।
तपाईँलाई चाहिँ सिङ्गल मजा कि डबल मजा?
सिङ्गल चाहिँ सजिलो चाहिँ सिङ्गल सजिलो, अब त्यत्तिकै नाच्दा पनि भयो, यसो समयको बचतहरू पनि भयो, धेरै टाइम लागेन, तर डबल नै राम्रो लाग्छ।
कहिलेकाहीँ सिङ्गल नाचिरहेको बेला डबल भए हुन्थ्यो यो गीतमा त डबल मजा आउँथ्यो भन्ने लाग्यो कि लाग्दैन? लाग्थ्यो लाग्दैन?
लाग्छ, अब पहिला लाग्थ्यो, अहिले त दिमागै त्यहीमा जान्छ कि अब त गीत सुन्यो कि डबलकै कन्सेप्ट आउँछ, त्यो दिमाग जस्तो भइसक्यो होइन।
एक किसिमको डबल माया भएको छैन, तिमी त डबल माया गर्न सिपालु भन्ने गीत छ नि होइन। जस डबल गीतमा चाहिँ नाच्न मजा आउँछ नि त, डबल भएर होइन, एउटा गीतमा डबल भएर होइन, डुएट सङ चाहियो होइन,
डुएट सङ चाहिन्छ हजुर, एक्लै एउटा सङ मात्रै त कहाँ सिङ्गल के अरे सिङ्गल भोकल भएको होइन। जस्तै अब सिङ्गल सङ हुन्छ नि, जस्तै सिङ्गर गायकहरूले एउटा मेलकै भोकलमा मात्रै हुन्छ नि सङहरू, फिमेलको मात्रैमा भोकल हुन्छ नि सङ, त्यस्तो सङ चाहिँ अलिकति हामीलाई दुईजनालाई अलि
स्विट हुँदैन हामीलाई,
स्विट भन्नाले अब कसरी नाच्नु होइन, अब ऊ पनि उसले पनि लिपसिङ दिनु पऱ्यो होइन, अब हामीले पनि लिपसिङ दिनु।
अनि कुनै पनि गीत त जस्तो केटाले मेल छ भने केटाले मात्र एक्टिङ गर्ने, केटीले त्यहाँ चाहिँ सपोर्टिङ हुन्छ नि त,
त्यो त अब कन्सेप्ट अनुसार हुन्छ, तर प्रायः चाहिँ हामीलाई अब मनपर्ने भनेको सिङ्गर लेडिज फिमेल सिङ्गरले पनि गाउनु भएको होइन, अनि मेल सिङ्गरले पनि गाउनु भएको गीतलाई हामीलाई अलिकति म्याच अलि बढी धेरै त्योमा बढी फोकस गर्छौँ। गर्न त त्यसरी पनि मिल्छ होइन, हामीले गरेको पनि छौँ त्यस्तो मेलको भोकलमा मात्रै एउटाले लिपसिङ मात्रै दिएर होइन, अरे एउटाले लिपसिङ दिएर अर्कोले चाहिँ त्यस्तो एक्टिङ गरेर पनि नाचिन्छ त, तर चाहिँ मजा चाहिँ दुइटैले गाएकोमै हुन्छ।
केटीले गाएको मजा आउँछ होइन। तपाईँहरू जहाँ जाँदा पनि डबलै जानुहुन्छ होइन, एकजना जाने अर्को नजाने भन्ने हुँदैन होइन?
त्यस्तो हुँदैन, जहाँ गए पनि।
कसरी जस्तो आयोजकहरूले कसरी बोलाउनुहुन्छ नि, जस्तो तपाईँलाई मात्र फोन आउन सक्छ, कहिलेकाहीँ त उहाँलाई मात्र फोन आउन सक्छ, मेरो साथी छ हामी डबल नै आउँछौँ कि आउँदैनौँ भन्नुहुन्छ, खास के हो, खास कसरी डिल हुन्छ आयोजकसँग?
अब यस्तो खास अब हाम्रो डान्स देखेकोले हो हामीले बोलाउने है। अब देखेकोले चाहिँ कमल नारायणीलाई नै बोलाउनु पर्छ भन्ने हुन्छ। अब कमललाई मात्रै बोलाऊँ नारायणलाई मात्रै बोलाऊँ भन्ने त हुँदैन। अब देखेकोले चाहिँ हामीले दुईजनालाई बोलाउनुहुन्छ, नदेखेको त नदेखेकै भयो।
नदेखेको नदेखेको भइहाल्यो होइन, दुईजनालाई बोलाउनुहुन्छ होइन?
हजुर, दुईजनालाई हो। अब सिङ्गल हामी अब जसरी चिन्नुभयो डबलै चिन्नुभयो होइन, सिङ्गलले चिन्नु भएको छैन। जति ठाउँमा हामीले प्रस्तुति दियौँ थोरै धेरै होइन, हाम्रो पहिचान चाहिँ हामी डबल नै हो। कमल नारायणी भन्ने चाहिँ हाम्रो ब्रान्ड, अब डान्स कपाल जोडी नृत्य जोडीहरू भन्नु बुझ्नुहुन्छ, चिन्नुहुन्छ। त्यसै गरी त्यसरी नै हामीले एउटा माया पाइराखेको छौँ। सिङ्गलली चाहिँ हामीले पाएको छैनौँ, किनभने हामी यो आउनुभन्दा अगाडि फ्ल्यास हुनुभन्दा अगाडि दुइटै फ्ल्यास भएर नै त्यही रूपले नै चिन्दै चिन्दै आएर सिङ्गलली चाहिँ त्यस्तो छैन अहिलेसम्म।
जस्तो कमल नारायणीको जोडी बनाउँदा फाइदै भएको छ कि भएको छैन?
फाइदै भएको छ।
फाइदै भएको छ। के केमा फाइदा भएको छ?
अब यस्तो हो, हाम्रो अलिक युनिक भयो कि ठ्याक्कै कस्तो नाम पनि म्याच गर्यो, कसैको त मिल्दैन नि त। अब नामहरू पनि भन्दा पनि अब मिल्दैन, हामी चाहिँ कमल अनि नारायणी, कमल नारायणी भनेर मिल्यो होइन। अब डान्स गर्दा पनि अब सिङ्गल डान्स गर्दा धेरै अब गाह्रो हुन्छ। अब फेरि अब एक्लै केटी मान्छेलाई मात्रै नि गाह्रो हुन्छ, केटा मान्छेलाई मात्रै नि एक्लै नाच्दाखेरि त्यस्तो राम्रो देखिँदैन कि। अब सँगै नाच्यो, सँगै नाचेपछि राम्रो भयो, धेरैले माया गर्नुभयो। अनि अब त्यही नै हो, अब सबैले बोलाउनु भयो, अब बोलाइसकेपछि त फाइदा त्यत्तिकै फाइदा भयो।
ठिक छ। कस्तो किसिमको गीतमा चाहिँ तपाईँहरू बढी नाच्नुहुन्छ? हुन्छ नि त, एउटा चुज गर्ने हुन्छ नि त, कस्तो किसिमको गीत चुज गर्नुहुन्छ?
अब चुज
लोकदोहोरी फिल्मी लोकदोहोरी एकदमै मनपर्छ होइन। त्यसपछि नेपाली फिल्मी जस्तै हाम्रो अब जति पनि हाम्रो यो नेपाली एउटा समाजभित्र आफ्नो छुट्टा छुट्टै जातिगत होइन एउटा गीत भाषागत गीतहरू हुनुहुन्छ छ गीत सबैको गीतमा मनपर्छ मन, तर नाच्ने चाहिँ बढी नाच्ने भनेको हामी लोकदोहोरी गीत र फिल्मी गीतमा।
लोकप्रिय र फिल्म गीतमै यो गीत चाहिँ जस्ट तपाईँले कहिलेकाहीँ यो गीत नगरौँ यो गीत गरौँ भनेर त्यस्तो डिस्कस हुन्छ हुँदैन दुईजना?
हुन्छ, एकदमै हुन्छ। अब मलाई मन परेको गीत उसलाई मन पर्दैन, उसलाई मन परेको गीत मलाई मन पर्दैन, त्यसको बारेमा चाहिँ डिस्कस हुन्छ।
डिस्कस पनि हुन्छ होइन, अन्तिममा चाहिँ राम्रै निचोड आउँछ होइन?
अब त्यस्तै हो। अब मलाई मन परेको गीत उसलाई मन परेन भने चाहिँ ऊ अलिकति धेरै अलिक इनर्जीलेस हुन्छ होइन, किनभने अब फिल्म आउँदैन होइन। अब उसलाई मन पऱ्यो मलाई मनै परेन भन्ने फिल्म आउँदैन, त्यही भएर हामी दुइटैको चोइसमै गीत रोजेर चाहिँ हामी डान्स गर्छौँ। त्यसपछि दुइटाको डबल इनर्जी आउँछ, त्यसपछि राम्रो एउटा चिज बन्ने जस्तो हामीलाई लाग्छ, फिल हुन्छ होइन, अनि ऊर्जा आउँछ भित्रबाट।
जस्तो स्टेजमा तपाईँहरू डान्स गरिरहँदा होइन, जस्तो एउटा गीतमा कम्पोज गर्नुभएको हुन्छ होइन, त्यो गीत अर्को महोत्सवमा पनि दोहोरिन्छ पक्कै पनि, त्यो छैन। जस्तो कतिवटा गीतमा चाहिँ रेडी भएर आउनुहुन्छ तपाईँ एउटा महोत्सवमा जाँदाखेरि हुन्छ नि त तपाईँहरू कपाल?
त्यस्तै डान्स हाम्रो चाहिँ अहिले 4-5वटा डान्सहरू छ। अब यस्तो हुन्छ, डान्स सिक्न सकिन्छ नसकिने होइन, तर चाँडै गऱ्यो भने चाहिँ राम्रो हुँदैन, अलिक टाइम दिन पऱ्यो। अब घर पनि नजिकै छैन, अब टाढा छ, अनि त्यही भएर डान्स सिक्न पनि एकदम टाइम लाग्छ। अब सिङ्गल नाचेको जस्तो हुँदैन होइन, स्टेपहरू अब बनाउनु पर्छ। अनि त्यही भएर त्यो 4-5वटै हुन्छ, अब दोहोरिहाल्छ। अब मेला फेरि लगत्तै लगत्तै हुन्छ, त्यही भएर टाइम नै हुँदैन कि। त्यही भएर अब अहिले आउँदा चाहिँ हामी त्यो 2-3वटा डान्स लिएर आएको छौँ अहिले चाहिँ। पहिला चाहिँ त्यो 5वटासम्म हुन्छ।
5 वर्षसम्म गर्नुहुन्थेन।
हजुर,
जस्तो धेरैमा जानुभयो होइन, जस्तो त्यहाँ डान्सबाट निस्किसकेपछि आयोजकदेखि लिएर अन्य दर्शकहरूले चाहिँ कस्तो किसिमको रेस्पोन्स दिनुहुन्छ तपाईँलाई? तपाईँहरूलाई अब जस्तो तपाईँको पनि अब लेडिज फ्यान बढी हुनसक्छ, तपाईँको जेन्ट्स फ्यान बढी हुनसक्छ होइन, र अन्य व्यक्तिहरूले पनि प्रतिक्रिया कस्तो दिनुहुन्छ, के भन्नुहुन्छ कि त्यो अर्ग्यानिक प्रतिक्रिया हुन्छ नि त, टिपिकल प्रतिक्रिया,
एकदमै राम्रो, सबै खुसी हुनुहुन्छ। अनि आयोजकहरू पनि ए हाम्रो त थाहै थिएन यस्तो डान्स रहेछ, अब अर्कोचोटि चाहिँ हामी छुटाउँदैनौँ, एकदम राम्रो लाग्यो, अझै राम्रो गर्दै जानु भनेर भन्नुहुन्छ।
यहाँलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
प्रतिक्रिया त राम्रै पाइन्छ जहाँसम्म है। अब कसैलाई अब मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, मान्छेको आफ्नो एउटा चोइस हुन्छ होइन। तर प्रायः हामीलाई चाहिँ राम्रै मान्नु भएको छ तर अहिलेसम्म होइन। अब आगामी दिनमा पनि धेरै मिहिनेत गर्छौँ। सुरुवातको क्रम छ, भर्खरै दुइटाको स्टार्टिङ छ। यसरी प्रोग्राममा हिँड्न लागेको हाम्रो भेट चाहिँ अब 3 वर्ष अब जति भयो। यसरी प्रोग्राममा हिँड्नको लागेको चाहिँ भर्खरै हो, 1 वर्ष भयो, भर्खर 1 वर्ष भयो। 1 वर्षभित्रमा धेरै माया पाइएको छ, धेरै।
एक वर्ष भयो हिँड्न लागेको चाहिँ, एक वर्ष भयो होइन?
हजुर, यो प्रोग्राम हिँड्नको लागि चाहिँ 1 वर्ष हो। भेटघाट चिनजान यताउता अलिअलि हुने होइन। अब स्कुल पढाइ पनि चलिरहेको छ भर्खरै होइन। ऊ चाहिँ 12को भर्खरै 12को इक्जाम दियो, म चाहिँ अब त्यही ब्याचलर थर्ड इयर सेकेन्ड इयर भ्याएर अब थर्ड इयरमा इन्ट्री हो। अब त्यही भएर पढाइको सिलसिलाले गर्दा हाम्रो चाहिँ अफिसियल त्यस्तो आफ्नो केही अफिसियल चिज छैन होइन। अब चाहिँ यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने हामीले चाहिँ एउटा विश्वास र हिम्मत लिएको छौँ।
यो हिम्मत अझै बढ्दै जाओस्, नघटोस् होइन। यो जोडीले अब भनौँ न धेरै ठाउँमा अझै प्रस्तुत देखाउन बाँकी छ होइन, बाहिर पनि जान बाँकी छ होइन। बेस्ट अफ लक होइन। जस्तो यसरी एक वर्ष भइसक्यो हिँडिरहनु भएको छ, घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ? पक्कै पनि एउटा कलाकार बन्नको लागि फ्यामिलीबाट सपोर्ट चाहिन्छ, आर्थिक सपोर्ट भयो, एउटा चाहिँ भनौँ न सपोर्ट चाहिन्छ नि त, आर्थिक मात्र नभइकन होइन, धेरै कुराको सपोर्ट चाहिन्छ। त्यो कतिको सपोर्ट छ? तपाईँसँग म सोध्न चाहन्छु।
घर मम्मी बाबा हुनुहुन्छ, अनि दुईवटा भाइ छ, अनि मेरो बहिनी छ एउटा, अनि म।
सुरुमा को को हुनुहुन्छ घर? ए, कतिको सपोर्ट हुन्छ? अब तपाईँ त जेठी हुनुहुँदो रहेछ होइन, कतिको छ? मम्मी बाबाले चाहिँ नानी अब नगर भन्नुहुन्छ कि नानी तिमी गर्नुपर्छ, कलाकार बन्नुपर्छ भन्नुहुन्छ? खास कुरो यो
अब पहिला पहिला त अब खासै सपोर्ट थिएन भन्दाखेरि मम्मी बाबाको त पहिलेदेखि सपोर्ट हो, तर यस्तो हुँदो रहेछ समाजको कारणले पनि मम्मी बाबाहरू अलिक पछि हट्नुभएको थियो कि बिचमा चाहिँ नगर यस्तो डान्स गरेर अब सबैले भन्ने बाटो हुन्छ, तेरो छोरी बिग्रियो यताउता भन्छ, नगर भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ जुन बिचमा यो एक वर्षको बिचमा चाहिँ मम्मी बाबा पनि ठिकै छ, राम्रो गर्दै गएको छ, अब बिचमा आएर हामीले छोड भन्ने पनि अब भएन होइन, राम्रो अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ,
भनेपछि अहिले चाहिँ एकदम तपाईँको कामप्रति चाहिँ एकदम खुसी नै हुनुहुन्छ होइन?
खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
तपाईँको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ, के छ?
मेरो घरमा चाहिँ अब सपोर्ट त अब मम्मी बाबाले एउटा नाचेको राम्रो मान्नुहुन्छ होइन, अब दाइ पनि सबैले राम्रो मान्नुहुन्छ। तर अब नेपाली समाज हो होइन, अलिकति अब कला क्षेत्रमा केही दिन्न यसले होइन, नगर केहरू गर, जागिर गर, यताउता गर, अलिअलि पढालेखा छस् पनि छस्, अहिले सरकारी जागिरमा खा, अब केही गर भनेर भन्नुहुन्छ होइन। तर के गर्ने अब इच्छा यसमा छ, रहर यसमा छ होइन। त्यही पनि अब घरको कुरा, बाबा मम्मीको कुराहरूलाई अलिकति जस माने जस्तो गरेर पनि नमाने जस्तो गरेर आफ्नो इच्छालाई अगाडि बढाइरहेको छु। अब त्यही हो, घर परिवारबाट त्यस्तो खासै सपोर्ट पनि छैन होइन, त्यस्तो सपोर्ट नभएको पनि होइन होइन। अब आफूले पहिला केही गरेर प्रुभ गर्नु पऱ्यो नि त होइन, अनि बल्ल परिवारले माया मान्छ त होइन। होइन भने परिवारलाई एउटा डर हुन्छ नि त, यसलाई यसमा लाएर बिग्रिने हो कि, भोलिको दिनमा केही गर्न सक्ने होइन कि, यो कला क्षेत्रले केही दिन्न, एउटा नेपाली समाजको कन्सेप्ट छ नि त धेरै जस्तो हुन त अब कतिपय सुध्रिसकेको पनि छ होइन। अब यसरी केही हुन्न नाचेर गाएर नाचेर केही हुन्न, नाचले केही दिन्न भन्ने कुरा त अब हामी सबै नेपालीलाई नेपाली समाजमा छ नि त त्यस्तो होइन। अब यो हाम्रो नेपाल देशमा होइन त्यस्तो अझै त्यस्तो रूपले पनि विकसित भएको पनि छैन होइन कन्सेप्टहरू मान्छेको क्या। अब त्यही हो, आफूलाई एउटा प्रुभ गर्ने सपना छ होइन, एउटा लक्ष्य छ होइन, अनि प्रुभ गरेर घरको परिवारको मन सबैको जित्छु भन्ने, जित्छौँ भन्ने एउटा विश्वास छ। सबै नेपाली आमा बुवा दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई रिक्वेस्ट छ, हजुरहरूको छोराछोरी, हजुरहरूको भाइ भतिज जो पनि हुनुहुन्छ, यदि ऊ आफ्नो भित्री मनले आफ्नो इच्छाले ऊ कुनै क्षेत्रमा लाग्छ, राम्रो क्षेत्रमा लाग्छ, काम गर्न मन गर्छ भने कृपया कसैलाई नरोक्नु होला। किनभने त्यसको अनुभव मैले पनि लिएको छु, कतिको पीडा हुन्छ भन्ने कुरा होइन, कतिको दुःख हुन्छ, कतिको यसले आफूलाई चोट पुर्याउँछ होइन, कतिको दिमागमा हानि पुर्याउँछ भन्ने कुराहरू सबैजनालाई रिक्वेस्ट छ।
जस्तो अब मेला महोत्सवमा जानुहुन्छ, आफ्नो प्रस्तुति देखाउनुहुन्छ होइन, जस्तो इन्कम कसरी भइराखेको छ? जस्तो तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ हिँड्न यताउति भनौँ न, आफूलाई खर्च टरे टरे होइन, त्यो कुरा पनि अलिकति गरौँ न, किनकि यो इन्टरभ्यू हेरिरहँदा अब यो कतिको के हो भन्ने हुन्छ होइन, यहाँ कतिको पैसा आउँदो रहेछ भन्ने हुन्छ, त्यो कस्तो छ त्यो कुरामा चाहिँ के छ? सुरुमा तपाईँलाई सोधेँ।
अहिले चाहिँ अब हामी अब स्टार्टिङ हो होइन, अब सङ्घर्ष गर्दै हिँडेको मान्छे हो। अब हामीलाई सुरुमा कसैले चिन्नु पनि भएको छैन, अब सुरुमै अब फल खोजेर पनि भएन नि त, पहिला आफूले मिहिनेत गर्नु पर्यो। जस्तै अब कुनै बोट बिरुवा पनि सुरुमै त्यसले फल दिँदैन नि त, टाइम लाग्छ, हुर्काउन पर्यो है, ठुलो हुन पर्यो,
त्यता बिचमा किरा लाग्छ कि होइन,
बिचमा कसैले भाँचिदिन सक्छ। अनि त्यही भएर अहिले चाहिँ हाम्रो त्यस्तो खासै छैन, जे होस् छैन भन्दा पनि ठिकै भइरहेछ, अब त्यस्तो बढी चाहिँ छैन अहिले चाहिँ हाम्रो।
त्यही हो उहाँकै एन्सर हो।
हो, अहिले चाहिँ हामी स्टार्टिङ छ, भर्खरै सुरु गरेको होइन, अनि त्यही भएर पहिला आफूलाई बनाउनु पऱ्यो होइन। बनाइसकेपछि अब कमाइ भन्ने कुरा त अब हुन्छ हुन्न, त्यो बिस्तारै थाहा हुन्छ होइन। सबभन्दा पहिला चाहिँ आफूलाई यो क्षेत्रमा प्रुभ गरेर एउटा होइन राम्रो बनाउनु छ, त्यति नै हो।
व्यस्तता कति छ त नि, कतिको डिमान्ड छ होइन, कतिको व्यस्त हुनुहुन्छ अहिले तत्कालको लागि? जान त गइरहनु भएको छ होइन, तर पनि फोन कतिको आउँछ आइदिन पऱ्यो भनेर यताउति भनेर त्यो कुरा पनि?
एक वर्षमा चाहिँ अलि धेरै नै हो, अब त्यति धेरै चाहिँ होइन, तर पनि हाम्रो स्टार्टिङ गरेको समयदेखि यो ठिकै हो।
हाम्रो लागि
यतिको व्यस्त हुनु भनेको पनि हाम्रो लागि ठिकै हो।
जस्तो अब काठमाडौँमा बस्ने होइन, काठमाडौँ बसेर स्ट्रगल गर्ने त्यस्तो सोच छ कि छैन? अब दाङमै बसेर त हुँदैन, अलि अझ धेरै अगाडि बढ्नको लागि होइन, त्यो कुरा के छ?
हामी काठमाडौँ बस्न लागेको पनि यस्तै 4-5 महिना भइसक्यो।
ए काठमाडौँ बसिसक्नु भएको छ होइन? काठमाडौँ बस्दा अलिकति फाइदा भइराखेको छ कि दाङ बस्दा के छ?
अब फाइदा चाहिँ अब काठमाडौँ बस्दा नै हुन्छ। अब धेरै कुराहरू हामीले सिक्न पाउँछौँ, घर छोडिसकेपछि एउटा मान्छेलाई अनुभव हुन्छ। अब गाह्रो चाहिँ फेरि काठमाडौँ बस्दा नै गाह्रो हुन्छ, किनकि घरमा बस्दा चाहिँ अब खासै केही कुराको टेन्सन हुँदैन, ए डान्स गऱ्यो अब आमा बुवा काखमा भयो होइन। अब काठमाडौँ गइसकेपछि चाहिँ अलि धेरै नै गाह्रो नै हुन्छ।
गाह्रो छ है, गाह्रोको बावजुद पनि तपाईँहरूले काम गरिरहनु भएको छ होइन? ठिक छ। अब एउटा हामीले थोरै अलिकति दर्शकलाई चाहिँ एउटा टिप्स दिनु पऱ्यो होइन, कुनै गीतमा चाहिँ तपाईँहरू हल्का डान्स भनेर त्यस्तो स्टेज जस्तो डान्स होइन कि एक्सप्रेसन गरेर चाहिँ होइन हल्का देखाइदिनु पऱ्यो। कुन गीतमा दुईवटा जति गीतमा होइन एक्सप्रेसन गरेर दुईजनाको होइन, र हामी त्यो देखाउँदाखेरि दर्शकहरूलाई अलिकति मजा आउँछ होइन। हल्का गीत गाउने, त्यो धेरै गीत गाउनु पर्दैन, हल्का एक्सप्रेसन टक्क दिने। कुनमा कुनमा कुनमा?
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग, रहर छ सँगै।
के छ के छ त्यस्तो कुन्नी तिमीसँग,
तपाईँको हातै सरेन नि त।
किनकि अब जेन्ट्सको अब भोइस थियो नि त, त्यही भएर।
अब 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 लेडिजको नि त।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
जस्तो तपाईँहरू डान्स गर्नुहुन्छ, सँगै हिँड्नुहुन्छ होइन, जस्तो महिनामा कति जति चाहिँ समय नै सँगसँगै हुनुहुन्छ? खास
अब
प्रोग्रामको बेला है
हो त्यही नै हो,
प्रोग्रामको बेला सँगै हुनुहुन्छ, त्यसपछि चाहिँ हुनुहुन्न होइन? कतिको मिस गर्नुहुन्छ उहाँ नहुँदा र तपाईँ नहुँदा? कहिलेकाहीँ त सधैँ त भइन्न, मिस कति गर्नुहुन्छ?
मिस चाहिँ हुन्छ, मिस हुन्छ, अब खासै त हुँदैन होइन, किनकि हामी डान्स सिक्ने बेला अलिक झगडा गर्छौँ क्या, त्यही भएर खासै चाहिँ मिस हुँदैन। अब कहिलेकाहीँ चाहिँ हुन्छ है कुनै कुनै कुरामा, तर चाहिँ अब डान्स गर्ने बेलामा चाहिँ अलिक बढी झगडा हुन्छ कि अब मैले भनेको हुँदैन, अब कहिलेकाहीँ उसले भनेको हुँदैन, त्यही भएर
के हुँदैन उसले भनेको हुँदैन चाहिँ के
स्टेपहरू अहिले
स्टेपहरूको बारेमा धेरै डिस्कस हुन्छ भन्नु, त्यस्तो झगडा त होइन। स्टेपलाई यो स्टेप राखौँ त्यो स्टेप राखौँ भन्दाखेरि उसले आफ्नो स्टेप हाल्न खोज्दा कुनै स्टेप मलाई मन नपर्न सक्छ होइन।
खास कुरो झगडा चाहिँ कसरी हुन्छ त्यो अलिकति देखाइदिनुहोस् न, किनकि तपाईँहरू कलाकार हो होइन, त्यो हुन्छ नि खासमा के हुन्छ यो त्यो एक्टिङ गरेर देखाइदिनुहोस् न।
अब यस्तो हुन्छ, कहिले मलाई अब सधैँभरि अब जाँगर लागिरहेको हुन्न, कहिलेकाहीँ चाहिँ म यसो बसिरहेको बेलामा उसले भन्छ कि डान्स गर्न पर्दैन अनि कति बसिरहेको भनेर उसले भन्छ। अनि म ऊ फेरि कहिलेकाहीँ अब जस्तै मैले कहिलेकाहीँ स्टेपहरू भुलेँ होइन, भुलेँ भने उसले मलाई बेसरी गाली गर्छ कि, अनि उसले भुल्यो भने चाहिँ फेरि मैले चान्स पाउँछु कि, अनि म पनि बेसरी गाली गरिदिन्छु। अनि त्यही भएर कहिलेकाहीँ यसो डिस्कस पर्छ कि डान्स।
रिसै हुन्छ होइन। जस्तो कुनै एउटा गीत होइन डुएट सङ डबल नाच्न पऱ्यो भने उहाँलाई छोडेर अरू कोहीसँग नाच्न तपाईँलाई कतिको सहज हुन्छ?
हजुर अब सहज
कमललाई छोडेर नारायणी अर्कैसँग नाच्न पऱ्यो,
त्यस्तो सहज चाहिँ अब टाइम लाग्छ, अब एकैचोटि अब सहज हुँदैन, किनकि हजुर अब बुझ्न पऱ्यो होइन, अब एकअर्कालाई बुझ्न पऱ्यो।
जति उहाँसँग सहज हुन्छ अरूसँग हुँदैन होइन?
अब कहिलेकाहीँ चाहिँ उसले भुल्यो भने चाहिँ मैले स्टेप समाउन सक्छु कि अब, किनकि हामीले बुझ्छौँ यहाँनिर अब धेरै भयो नि त डान्स गर्न लागेको, त्यही भएर अब अरूसँग गर्दा चाहिँ अलिक गाह्रै हुन्छ सुरुमा त।
तपाईँलाई चाहिँ उहाँ बाहेक नारायणी बाहेक होइन अर्को मानव बागमतीसँग नाच्दाखेरि चाहिँ कस्तो हुन्छ? कति गाह्रो अप्ठ्यारो हुन्छ?
अब नारायणीसँग त अब सजिलै हुन्छ, अब बागमती गण्डकी आयो भने चाहिँ डुब्ने डर होला। नारायणी त पानी जहाज पनि त आउला नि त, अब डुब्यो भने पानी जहाजलाई समातेर माथि गएर बस्न सकिन्छ। गण्डकीमा फेरि यो पानी जहाज छैन, अब बागमतीमा पनि छैन, अब बिस्तारै आउला नि।
कर्णालीमा पनि छैन।
अब त्यसको लागि त सोच बनाउनु पऱ्यो, एउटा योजना बनाउनु पऱ्यो।
भनेपछि सधैँभरि नारायणीसँगै नाच्ने हो कि के हो?
अब
भन्नाले सधैँभरि नै यो जोडीलाई हामी सबैले दर्शकहरूले सधैँ यसरी नै देख्न पाउँछन् होला होइन?
होइन, अब हरेक पल हरेक मोडहरूमा मिठास मात्रै आउँछ, सुख मात्रै आउँछ भन्ने छैन, दुःखमा पनि आउला, तर हामी आत्तिँदैनौँ होइन। हामी सङ्घर्ष गर्छौँ, हामी केही गरेर नै छोड्छौँ होइन। यही क्षेत्रलाई एउटा राम्रो तरिकाले होइन, एउटा यो कला क्षेत्रलाई नै एउटा हामी एउटा उदाहरणीय काम गर्ने कोसिस गर्नेछौँ र त्यही हो।
अब सबै कुरा गर्दा गर्दै पनि पुरा हुँदैन नि त, कतिपय उदाहरणहरू पनि छन् होइन। अब हामीले सकेको गर्छौँ, अब अरू चाहिँ भगवान्को हातमा छ।
पक्कै पनि कहिलेकाहीँ त्यो नारायणीमा बाढी आउन सक्छ, तर पनि नआत्तिनु होइन, र फुलको काम बनिदिनु तपाईँ होइन। यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ र अझ माथि जानु होला, अझ राम्रो राम्रो डान्सहरू दर्शकलाई चाहिँ दिँदै जानु होला होइन। तपाईँहरूको डान्स हेर्नको लागि जति दर्शकहरू आतुर हुन्छन् होइन, अझ त्यो एक्साइटमेन्ट बनाउँदै लैजानु होला होइन। बेस्ट अफ लक, राम्रो होस् होइन, अझ धेरै माथि पुगेर फेरि पनि यसरी अन्तर्वार्ता लिएको देख्न पाऊँ है।
हजुरलाई सबैभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो डान्स मन पराइदिएर हजुरले अब इन्टरभ्यू लिन पनि आउनुभयो है, त्यसको लागि त एकदम खुसी छौँ हामी। यो फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो कमल नारायणीको तर्फबाट मेरो नमस्ते। सधैँभरि यसै गरी माया गर्नुहोला भन्न चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद। सर्वप्रथम तपाईँ मिडिया फिल्मी पार्टी, त्यसै गरी अझ धेरै धन्यवाद दर्शक जो यो मिडियालाई पनि सपोर्ट गर्नुहुन्छ अनि हामी कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ। दर्शक हुनु त न मिडिया छ न त हामी कलाकार छौँ, भगवान् तपाईँ हो, तपाईँको आशीर्वाद छ त यो मिडिया छ, हामी छौँ, होइन भने अब हजुरको हातमा छ सबै कुरो हो।
केही छैन।
अब हामी मेहनत गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, यति छ। भोलिको दिनमा हामी के गर्नेछौँ, कृपया हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
साथ सपोर्ट,
Thank you so much. र हजुर यो फिल्म पार्टी मिडियाको सम्पूर्ण टेक्निसियन, क्यामराम्यान लगायत हाम्रो इन्टरभ्यू लिने दाजु सबैलाई विशेष विशेष धेरै धेरै धन्यवाद। र आउँदै गरेको शुभ दीपावलीको पनि धेरै धेरै शुभकामना हजुर, हजुरको परिवार र सबै दर्शकहरूलाई।
शुभकामना छ सबैलाई।
अघि बोल्न आउँदैन भन्नुभएको थियो खुसुक्क, अहिले चाहिँ राम्रो बोल्नुभयो होइन, अलि मजाले बोल्नुभयो,
होइन, अलि फिल्ममा आएँ क्या,
मोडमा आउनुभयो होइन।
अलि म फेरि अलि फिल्ममा धेरै बग्ने गर्छु।
नारायणजी हुनुहुन्छ नि त, बगिहाल्नुहुन्छ नि। Okay, thank you so much, कुराकानी रमाइलो भयो। Thank you so much, thank you, thank you.
Thank you, thank you, thank you.
Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।